तिमी एक्ला छैनौ, हामी तिम्रो साथ छौँ। डाक्टर केशी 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 एक्ला छैनौ, हामी तिम्रो साथ छौँ।
त्यहाँ गएर कार्यक्रम गरिदिनु होला। तोकिएको छ, निषेधित क्षेत्रमा प्रवेश गर्न पाइँदैन। यहाँहरूले
प्रहरी साथीहरू, तपाईहरुलाई एउटै अनुरोध छ, आज बल प्रयोग नगर्नुहोला। आज बल प्रयोग नगर्नुहोला। आज बल प्रयोग नगर्नुहोस्।
सामाजिक गरेर आफ्ना कार्यक्रमहरू।
प्रहरी साथीहरू, तपाईहरुलाई एउटै अनुरोध छ, तपाईहरुले जागिर लामो खानु छ, गोर्खामा हामी उभ्याउँछौँ। तपाईहरुलाई हामी बल प्रयोग नगर्नुहोस्।
सम्पूर्ण महानुभावहरू, यो प्रहरीले लगाएको सुरक्षा घेराभन्दा दाहिने बायाँको इलाका जिल्ला प्रशासन कार्यालय काठमाडौँले कुनै पनि सभा सम्मेलन, जुलुस या प्रदर्शन गर्न नपाउने भनिकन निषेधित क्षेत्र घोषणा गरेको हुनाले योभन्दा दाहिने बायाँ जाने बलजबस्ती प्रयास नगर्ने होला कृपया। तपाईँहरूलाई कार्यक्रम गर्नको लागि यत्रो ठाउँ चाहिँ हामीले छुट्याएर राखेका छौँ। सुरक्षा घेराभन्दा दाहिने बायाँ जाने प्रयास नगर्नु होला, त्यो निषेधित क्षेत्र हो। त्यहाँ कुनै पनि खालको सभा सम्मेलन, जुलुस या प्रदर्शन गर्न पाइन्न। यो जिल्ला प्रशासन कार्यालय काठमाडौँले निषेधित क्षेत्र घोषणा गरेको छ। धन्यवाद।
नागरिक स्वतन्त्रता
सम्पूर्ण महानुभावहरू, सुरक्षा घेराभन्दा दाहिने बायाँको इलाका जिल्ला प्रशासन कार्यालय काठमाडौँले कुनै पनि सभा सम्मेलन, जुलुस या प्रदर्शन गर्न नपाउने भनेर निषेधित क्षेत्र घोषणा गरेको हुनाले यो सुरक्षा घेराभन्दा दाहिने
विधिको शासन लागू गर, लागू गर, लागू गर। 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 नागरिक अधिकार खोज्न पाइँदैन, पाइँदैन, पाइँदैन। नागरिक अधिकार खोज्न पाइँदैन, पाइँदैन, पाइँदैन। We are with GKC. We are with GKC. We are with GKC. We are with GKC. Doctor KC एक्ला छैनौ, हामी तिम्रो साथ छौँ। डाक्टर केशी एक्ला छैनौ, हामी तिम्रो साथ छौँ। डाक्टर केशी एक्ला छैनौ, हामी तिम्रो साथ छौँ।
साथीहरू, हामी 20 जना आन्दोलनकारीलाई दबाउनलाई 18 भ्यान पुलिसले पनि नपुगेर सशस्त्र पनि बोलाएको छ। योभन्दा लाचारी अरू केही हुन सक्छ? लाज लाग्दैन तपाईँहरूलाई? तपाईँहरू सिटियुको आदेश भन्ने कि अदालतको आदेश भन्ने?
अदालतको आदेश हेर्नुहोस्। अदालत तपाईँहरू विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता गर्छौँ।
प्रहरीले लगाएको यो सुरक्षा घेराभन्दा दाहिने बायाँको इलाका जिल्ला प्रशासन कार्यालय काठमाडौँले कुनै पनि सभा सम्मेलन जुलुस प्रदर्शन गर्न नपाउने भनेर निषेध क्षेत्र घोषणा गरेको जानकारी गराउँछु। योभन्दा दाहिने बायाँ जाने बलजबस्ती प्रयास नगर्नु होला। कृपया सबैहरूलाई कार्यक्रम गर्नको लागि यो सर्भिस लेन पुरै खाली छ। यो सुरक्षा घेराभन्दा दाहिने बायाँ जाने बलजबस्ती प्रयास नगरिदिनु होला। यो निषेध क्षेत्र हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले यसमा निषेध क्षेत्र घोषणा गरेको छ।
अगाडि नआऊ, अगाडि नआऊ, अगाडि नआऊ। केही आफ्नो पङ्क्तिमा बस, पङ्क्तिमा होल्ड गर, दुई पङ्क्तिमा होल्ड गर, अगाडि नआऊ है।
तपाईँहरूलाई आग्रह छ, बल प्रयोग नगर्नु साथी।
समापन गर्नु।
होइन, गरे नि गर्नुहोस्, योभन्दा बल कति प्रयोग गर्नुहुन्छ र? हामीले आफ्नो अधिकार प्रयोग गर्न नदिने हामीलाई।
लोकतन्त्रलाई तपाईँहरूले किन्च्याउँदै हुनुहुन्छ। लोकतान्त्रिक देशमा लोकतन्त्र मास्दै हुनुहुन्छ। ओलीतन्त्र होइन यो, लोकतन्त्र हो, लोकतन्त्र। नेकपाको कार्यकर्ता यिनीहरू।
निश्चित ठाउँ तपाईँहरूको यदि मन हुन्थ्यो भने तपाईँले बनेपामा गएर तोक्नुहुन्थ्यो, हामीलाई थाहा छैन र?
तपाईँहरू जस्तो परिवारहरू यहाँ हिँडिरहनु भएको छ, उहाँहरूको यातायातको सुविधालाई नै हामीले ख्याल गर्नु।
सुविधा
हामीले जाम गर्छौँ भनेका छौँ र सर।
एकछिन, एकछिन साथी हो,
धन्यवाद। यतापट्टि कार्यक्रम गरौँ है सर।
यदि यातायातको कुरा हो भने हामीभन्दा बढी डिस्टर्ब त तपाईँहरूले पार्किङ गरेको भ्यानले गरेको छ, त्यो हटाउनुहोस् पहिले, होइन? र हामी तपाईँलाई भन्छौँ, हामी यातायातलाई
तपाईँले भनेर यो त तपाईँलाई त लाग्ला, अब हाम्रो ड्रेसै नराम्रो लाग्ला वा यो लाग्ला वा के लाग्ला, ल सर, हजुरहरूको आफ्नो कार्यक्रम गरौँ, प्रहरीसँग विवाद नगरौँ सर, यहाँ कार्यक्रम गरौँ।
ड्रेसको कुरा होइन क्या। आफ्नो कार्यक्रम गर्नु साथीहरू, अगाडि बढौँ।
नेकपा प्रहरी मुर्दाबाद, नेकपा प्रहरी मुर्दाबाद, नेकपा प्रहरी एपीएफ पछाडि हट, एपीएफ पछाडि हट, एपीएफ को जुरिस्डिक्सन पर्दैन, एपीएफ पछाडि हट,
उहाँले सर्वोच्च मन लाग्छ पनि पाउनुभयो। माइतीघर मण्डला कार्यक्रम गर्ने भनेर भनेको होइन, यो पनि माइतीघर मण्डला नै हो।
एपीएफ पछाडि हट, एपीएफ को जुरिस्डिक्सन पर्दैन, एपीएफलाई यहाँबाट हटाउनुहोस्। यो
गरिदिनु होला र हाम्रो पेजलाई तपाईँहरू सेयर गर्नुभएको छैन भने हाम्रो पेजलाई
व्यवस्थित गर्नु र
लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। We are with GKC. We are with GKC. We are with GKC. Mafia बस्छ, माफिया बस्छ।
साथी हो, अब हामी के गर्छौँ भने प्रहरीले पनि अगाडि जान नदिने रे, हामी यहीँ बस्छौँ। राति भए पनि माइतीघर मण्डलामा प्रदर्शन गरेर छोड्छौँ, हामी यहीँ बस्छौँ।
यहाँ खटेको डिएसपी इन्सपेक्टर एसपी सबैको विरुद्धमा हेर्नमा तपाईँको
अब नेकपा प्रहरीलाई लाल सलाम गर्नुहुन्छ।
तपाईँको शैलेश थापाले भनिदिनुहोस्, तयार भएर।
कार्यकर्ता भएर बस्नु भएको छ। सर्वोच्चलाई नमान्ने हेर्दै गर्नुहोस्, डाक्टर गोविन्द केसीको आन्दोलनसँगै अब प्रहरीले व्यवसाय कसरी बनाउनुपर्छ यो जनताले
नेकपा प्रहरी लाल सलाम।
इन्स्टिट्युसनले आफ्नो स्वायत्त फङ्सन गर्न सक्दैन भने अरू कुराको के
हामी आज माइतीघर मण्डलामा प्रदर्शन नगरिकन जाँदैनौँ, चाहे भोलि बिहान होस्, भोलि दिउँसो होस्, भोलि बेलुका होस्।
तपाईँहरू उठ्नुपर्छ क्या जवान सरहरू, हल्दार साहब, जवान साहब, तपाईँहरू डिएसपीहरूको विरुद्ध उभिनुपर्छ। उहाँहरूको तलबले पुग्छ उहाँहरूलाई, तपाईँको तलबले पुग्दैन। 10,000को लागि यत्रो दमन, यत्रो गाली खानुपर्ने तपाईँहरूले। उहाँहरूको त 40,000 आउँछ, इन्सपेक्टर साहबको 28-30 हजार आउँछ। तपाईँहरू के को लागि लडिरह? लाठी लिनुहोस्, उल्टा फड्काइदिनुहोस्, उल्टा फड्काउनुहोस् लाठी, टाउको खोल्नुहोस्, यहाँ बस्नुहोस्, टाउको खोल्नुहोस्, प्याज निकाल्नुहोस्, यहाँ बस्नुहोस्, लाठी उल्टा फर्काउनुहोस्। अब तपाईँहरूको काँधमा राखेर सुनकाण्ड गर्ने डिएसपी, तपाईँ खाने के? त्यही डन्डा समात्ने बस्ने, खाली ठाउँ छोडिदिएको छ। मर्ने तपाईँका सन्तान, तलब नपाउने तपाईँ, घाममा बस्ने तपाईँ, अनि तपाईँलाई परिचालन गर्ने डिएसपी। आउनुहोस् आउनुहोस्, लुगा खोल्नुहोस्, यहाँ बस्नुहोस्। बरु तलब आएन भने सबै नागरिकलाई तलब दिनुपर्छ भनेर ऐन जारी गर्छौँ, तर तपाईँहरू चाहिन्छ। आउनुहोस्।
तपाईँको छोराछोरीले डाक्टर हुने सपना देख्न पाउने कि नपाउने?
एक्ज्याक्टली होइन, फर्काउनुहोस्, छुट्टो छ अब डिएसपी साहबहरूलाई केही फरक पर्दैन।
कोही बिरामी भयो भने घरद्वार बेचेर सिद्धाउनु पर्छ, एउटा अलि जटिलो रोग लाग्यो भने।
अर्को एउटा चिज चाहिँ नि के भन्दाखेरि, यदि आजको दिनमा जवान सरहरूलाई अदालतको कटघरामा उभ्याइयो भने भोलिको दिनमा डिएसपी साहबहरूले नै भन्नुहुन्छ, ए मिसनमा जान पाउँदैन, तिम्रो विरुद्ध त अदालतमा मुद्दा पो छ त भनेर। मर्ने को तपाईँ नै हो, मर्ने को तपाईँकै सन्तान।
बरु यसो दशा मगाउँछ यार, रातो
यो खोइ अनसन बुझ्नुभयो नि, दुईटा छ यहाँ, अनसन र अनसन। उहाँहरू चाहिँ नि चाकडीमा लिप्त, चाकडीमा आफ्ना सन्तान, आफ्ना बुढी, आफ्ना देशधरि राखिदिने के।
माथिको एक दुईजनाले तलसम्मकोले दुःख पाउनु।
जाऊ जाऊ, राख्नुहोस् राख्नुहोस् राख्नुहोस्।
इन्स्टिट्युसनले एक दुईजनाले गरिसकेपछि तलसम्म।
आज डिएसपी साहबले जवान भन्नुहुन्छ, पछि गएर बुढो प्रहरी भन्नुहुन्छ, त्यति हो फरक। तपाईँहरूको जीवन डिएसपी साहबहरूले जवान र बुढो भनेर सिद्ध्याउनुहुन्छ। अनि डिएसपी साहबहरूलाई त सजिलो छ, अलिअलि सुन पार लगायो, अलिअलि रक्तचन्दन पार लगायो, अलिअलि सुडान पार लगायो, चल्छ जीवन। तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरू मर्नुभयो भने पनि आउने हामी नै हो। कि नन्द किशोरको लागि आउने हामी, डाक्टर केसीको लागि आउने हामी, तपाईँलाई डिएसपी साहबले थप्पड हान्नुभयो भने आउने हामी। लाठी फर्काउनुहोस्, चलाउनुहोस् अफिसरमाथि, उल्टो लाठी देखाउनुहोस्। अब PCR testing भयो, जवान सरहरू पहिला इन्सपेक्टर साहबको थुतुनोमा लाग्छ, आइजी साहबको थुतुनोमा लाग्छ, अनि तपाईँको थुतुनोमा आउँछ। हामी तपाईँको साथमा छौँ। नेकपा प्रहरी लाल सलाम। मोजा पनि आज चाहिँ एलजिबिटिआइक्यू परेछ, दामी भयो, सबै कम्युनिटी रिप्रेजेन्टेसन चाहिँ हुने भयो। लाल सलाम गर्ने अब प्रहरी सरहरूलाई देखाइदिन्छ। अघि नै सरले कत्रो कानुन पढाउनु
बरु सब प्रहरी दाजुभाइहरूले घरमा फोन गर्दै हुन्छ, एकचोटि आउन ढिलो हुन्छ, आज भोलि नै हुन्छ भन्छ, हामी त यही बस्नु, यसरी नै बस्नु।
यो त हाम्रो अधिकार हो, लोकतन्त्र हो नि।
अदालतको आदेश देखाइरहेको छ,
हामीसँग बकाइदा आदेश छ।
सिडिओले हुकुम गरे अरे। को सिडिओ? के अरे सिडिओको नाम के अरे?
जनकराज दाहाल कि केही
जनक वीरविक्रम दाहाल देव, जनक वीरविक्रम दाहाल देवको हामी आदेश लिँदैनौँ, हामीसँग अदालतको आदेश छ र हामी माइतीघर मण्डलामा प्रदर्शन नगरिकन अब यहाँबाट हलिँदै हलिँदैनौँ।
गृहमन्त्रीकै आदेश लिएर
बरु जवान सरहरू तपाईँहरूलाई एउटा आइडिया छ, तपाईँ नभइकन डिएसपी साहबहरू चल्नुहुन्न, सेटिङ गर्ने तपाईँहरू हामीहरूलाई खबर दिनुहोस्, उहाँहरूको जागिर हामी खुस्काउँछौँ।
त्यो पनि पाइँदैन क्या, 2 महिनाभन्दा बढी पाइँदैन भने
ल त्यो गर्नुहोस् बरु। भ्रष्टाचार त सबै तपाईँहरूलाई थाहा हुन्छ नि त, होइन? एउटा फोन कल हामीलाई गरिदिनुहोस्, हामी गर्छौँ तपाईँहरूको काम। डिएसपी साहबहरूको कुकृत्य, डीआईजी साहबहरूको कुकृत्य हामीलाई एसएमएस गरिदिनुहोस्।
चाकरी, यो चाकरी हो उहाँहरूको यो।
तपाईँहरूले सक्नुहुन्न, कमान्ड रेस्पोन्सिबिलिटीमा हामीहरूलाई भनिदिनुहोस्। चाकरी गर्नेहरूको नाम हामीलाई भनिदिनुहोस्।
एउटा चार्ट पेपर छैन, चार्ट पेपर र मार्ग दिन्न मलाई।
तपाईँहरूले यो संस्था ठिक गर्न सक्नुहुन्छ क्या? हामी युवा, तपाईँ जवान, एउटै शब्द दुईटा अर्थ लाग्ने कुरा हो है। हामी युवा, तपाईँ जवान। बुढा हाम्रो लागि नेता, बुढा तपाईँको लागि डिएसपी साहब।
जनक वीरविक्रम
लट्ठी फर्काउनुहोस्, सोच्नु होला, घर गएर घोता लिएर सोच्नुहोस्।
विक्रम दाहाल होइन, दाहाल देव, दाहाल देव
देव
लाई लाल सलाम।
सरकारलाई,
सरकारको पाउमा लेख्नुपर्ने हो,
सरकारको
पाउमा।
एपीएफ को सरहरू नमस्कार। जुरिस्डिक्सन पर्छ हजुर, यो द्वन्द्व हो, तपाईँहरूको जुरिस्डिक्सन पर्छ। यहाँ कस्तो खालको कन्फ्लिक्ट भइरहेको छ?
यो चाहिँ काठमाडौँको सिडिओलाई है, सबैजना ताली बजाइदिउँ। काठमाडौँका सिडिओ C5
Janakraj वीर विक्रम दाहाल
जनकराज वीर विक्रम देव सरकारको पाउमा लाल सलाम।
लाल सलाम, लाल सलाम।
दुई हात उजाएर लाल सलाम।
यो चाहिँ डिएसपी साहबहरूलाई मैले रिक्वेस्ट गरेँ, यो सिडिओ साहबलाई भनिदिनु होला है, यो उहाँलाई हामीले एकदमै धेरै इज्जत गरेका छौँ।
उहाँलाई अदालतको आदेशले पनि छुँदैन, लोकतन्त्र पनि मान्नुहुन्न उहाँ।
यो चाहिँ उहाँको पाउमा हामीले चढाएको छौँ है, लाल सलाम।
श्री 5 दिएका छौँ हामीले।